नमस्ते। आज चाहिँ हामीहरू सिन्धुपाल्चोकदेखि दिदीहरू आउनु भएको छ अनि मलाई पनि आउन मन लागेर गङ्गा दिदीको कौसी खेती यसो हेर्न भनेर आएको।
नमस्कार।
कति विधि फलेका, यो चाहिँ धेरै नै ठुलो भयो। यो चाहिँ टिपेर राख्नु कि यो बिउ भयो भने भयो, अरू चाहिँ बेलामा खानु क्या, त्यो नछिप्याउनु।
बिउमा हाल्नु।
दिदी खोर्सानी कति राम्रो फलेको, के हो दिदीले कहाँबाट सिक्नुभयो? तपाईँलाई सिकाउने मान्छे चाहिँ को हो दिदी?
मेरो बुवा र आमा
हो, उहाँहरूबाटै सिकेको है।
बच्चैबाट सिक्या हो होइन?
झालै झाले खाइसकेको छ यहाँ कति।
अब होइन त, बुवा आमाले खेतीपाती सिकाएको हो नि त।
अनि नभएको भनेको केही छैन।
सिका हो।
ल मकै पनि रोप्नु भएको छ दिदीले, कति राम्रो। यो अब कहिले फल्छ?
त्यो बदम मकै
बदम मकै हो। टमाटर मसिनो गोलभेडा पनि छ।
के अरे बोडी फलेको छ ल हेर यहाँनिर।
अनि
भ्यान्टा कति राम्रो रहेछ, साह्रै मन पर्यो भ्यान्टा।
यो भ्यान्टा त मिठो पनि हुन्छ है।
मिठो नि हुन्छ।
अहिले बिना सिजना त लोकल
अँ, के चाहिँ छैन तरकारी, के छैन।
जे उहाँ बारीमा के अरे
वातेर फाल्ने लट्ठी
टिमुरको बोट पनि थियो त यहाँ, खै टिमुरको बोट
त्यति धेरै बारी बाँझा बसिरहेछन्।
ऊ फलिरहेको छ।
त्यही
यहाँ अब कौशीमा यत्रो उत्पादन भइरहेछ।
यहाँ हेर्नु कडी पत्ता,
यो चाहिँ के अरे?
के के नदेखा पनि यहाँ
कडी पत्ता
यो चाहिँ कसरी?
छ हेर्नु, गाउँमा नदेखा यहाँ भयो।
ए
चिया खाने हो।
चिया खाने हो यस्तो
चियामा मासुमा तरकारीहरूमा
नभए चाहिँ केही पनि छैन।
यो चाहिँ के अरे?
स्ट्रबेरी, स्ट्रबेरी खाऊ ल, ल खाइदेऊ।
स्ट्रबेरी खाइदियो ल है त, स्ट्रबेरी खाने है गङ्गा दिदीको बगैँचाको।
खोइ अब जम्मा यसपालि फेरि मैले पुरानो बोट राखेको भएर स्ट्रबेरी भइदिएन क्या।
एउटा फलेर
पोहोर त यति त कति थियो, म अर्को वर्ष फलाउँछु।
खतरा थियो त त्यहाँतिर त है, फोहोर झ्याप्पै थियो नि त्यहाँतिर त। अनि कति थरियो के यस्तो पनि रहेछ ल हेर्नु त
कस्तो रहेछ
मिठो रहेछ, मिठो मिठो रहेछ गुलियो।
पर्मिला, ओ पर्मिला यस्तो खोर्सानी।
गऱ्यो भने नहुने केही पनि रहेनछ। ल यहाँनिर खरबुजो पनि दिदीले फलाउनु भएको छ। यसमा अस्तिचोटि आउँदाखेरि अङ्गुर लटरम्मै फल्याएको थियो, अहिले चाहिँ खासै खाइसक्नु भएको छ दिदीले। सिजन पनि सक्यो। सुन्तलाको बिरुवा अस्ति आउँदा थियो, सुन्तला पनि काँक्रोको बिरुवा होला यो फल्दैछ।
यो? त छैठौँ सातौँ लाग्नु आउँछ अहिले फेरि जाँदैछ।
यहाँनिर स्याउ पनि फल्याएर छ। ल कति राम्रो क्या।
हेर्दै त्यो
अनि असम्भव भन्ने कुरा केही पनि छैन रहेछ।
बोडी हेर, बोडी त हामी जस्तै आउँछ।
गाउँमा धेरै जग्गा जमिन बाँझो छोडेर पनि यहाँ जे होस् अरूको लागि नभए आफू चाहिँ आफ्नै तरकारी खाएर दिदीले आफूलाई चाहिँ
मान्छेहरू आउँदा नि अब तरकारी दिएर खानेकुराहरू यसो खाएर पठाउनु
भइरहेछ अरूभन्दा नि विषादी खानु परेन।
परनिर्भर चाहिँ हुनुहुँदो रहेनछ,
केलाई जानु, केही किन्न जानु पर्ने,
होइन, किन्नै जान भन्दा पनि त्यो ओर्लिने त्यति उनै हुँदैन क्या।
आत्मनिर्भर हुनुभएछ दिदी।
सबै यहीँ छ।
होइन, त्यस्तो भनेर नि होइन।
जे खाए पनि यहीँ छ त किन ओर्लिनु पर्यो, जानै परेन।
जे खाए नि यहीँ छ, बजार जानै परेन।
तरकारीहरू चाहिँ जे होस् हरियो तरकारी
मुख्य कुरा विषादी
होइन त,
किन्नु पर्दैन,
धेरै खानु पर्दैन नि त।
अब यो गाउँ बिर्सामा त खेतबारी बिर्सामा त यति राम्रो, यहीँ उत्पादन आफैले रोप्यो टिप्यो खायो।
बाहिरको भए विषादीहरू प्रयोग हुन्छ होइन, यसमा विषादीहरू पनि छैन।
अनि ल गऱ्यो भने नहुने कुरा केही छैन, हरेक कुरा सम्भव छ।
केही छैन।
यो पनि तरकारी खाने कुरो होइन त है।
कुरिलो हो।
कुरिलो हो यो। यो त झन् कति महँगो हुन्छ नि।
ए त्यस्तै पऱ्यो भने 2000 2200 हुन्छ किलो।
हो, कति महँगो हुन्छ।
ए त्यहाँतिर करेला कति फलेको थियो अस्तितिर।
तादिलोहरू फेरि बच्चालाई खुवाउँछन् त्यो कुरिलो।
कागती कति फलेको छ, कागती
यहीँ काँक्रो
कागती नि कति फलेको छ क्या।
यो चाहिँ के होला यो?
त्यस्तै टिमुर पनि हरेक चिज
त्यो पेपेलोमेलन यो अलि अहिले सिजन छैन, यो मिठो हुन्छ, फल नै हो।
टिमुर कागती बन्तरुल
सबै थोक छ, करेली नकरेली मुन्तला।
मुन्तलाई
मन्तला हो
ऊ त्यहाँनिर त्यो कागती त यति फल्या थियो नि,
हेर त, यति सानोमा यस्तो फलेको छ। ए पोहोर त कागती बोटले नथेक्ने कागती र मुन्तला यसपालि चाहिँ अलिक फलेन। नमस्ते, आज चाहिँ हाम्रो कौशीमा अब के भन्ने, मेरो देउरानी है, सबैभन्दा पहिला मेरो कौशीमा कौशी खेती गर्दाखेरि एकदमै हौसलाका साथ ऊर्जा थप्ने उहाँको बुढाबुढी भूमिका निभाउने उहाँको बुढाबुढी। अनि हाम्रो उहाँ चाहिँ गीता दिदी, हाम्रो सबैको कान्छी दिदी, गाउँमा सबैको गीता दिदी एकदमै असल,
सबैको गीता
सबैको प्यारी दिदी।
सबैको प्यारी हाम्रो गीता दिदी। अनि हाम्रो यहाँ देउरानी हिरा होइन, उहाँ चाहिँ अब लगभग गायन क्षेत्रमा एकदमै
गीता दिदी भनेपछि जसले पनि चिन्छ।
गाई छ गाई छ त।
अब्बल टिकटकर है। अनि हाम्रो पर्मिला बहिनी है, उहाँ पनि जे होस् कार्यक्रमहरूमा एकदम अगाडि बढेर हाम्रो गाउँको चेली है।
खुसी हुन पर्ने जेमा नि।
हामी अरू चाहिँ सबै उहाँ गीता दिदी भयो, अनि हामी देउरानी जेठानी तिनजना होइन, हाम्रो उहाँ चाहिँ चेली हो होइन, छोरी चेली।
म पनि चेली हो, दिदीको चेली हो म।
हाम्रो गीता दिदी पनि चेली हो है। हामी तिनजना चाहिँ बुहारी, उहाँ चाहिँ चेली होइन।
हामी दुईजना चाहिँ चेली, उहाँहरू चाहिँ देउरानी जेठानी।
हामी चाहिँ देउरानी जेठानी हो, गङ्गा दिदी हो,
हामी
हाम्रो चाहिँ माइली भाउजू भनेपछि हामीले सबैजनाले माया गरेर हुरुक्कै भएको
देउरानी गोमा हो।
अनि आज चाहिँ सबैजना
मान्छे यहाँ मलाई आउन धेरै मन लागेको थियो।
साँच्ची नै गाउँकै याद आयो,
आज कहाँबाट जुराएर गीता दिदीले फोन गरेर गीता दिदीले जाऊँ कि जाऊँ भनेर अनि म यहाँसम्म आएँ आज।
हेर गीता
आउन
तर मलाई
दिदीले जाउँ भने भएपछि नआउने
पाएँ।
आउने अवसर मिल्यो।
रहेछन्।
धेरै आउन रहर लागेको थियो, तर खासै घर नचिनेर हो, यतातिर त आइराखिन्थ्यो, घर चाहिँ चिनेन।
रामै मलाई हेला गरेछन्।
अब जहिले आइराख्छु, मलाई साह्रै मन पर्यो, मैले पनि सिकेँ, अब म पनि यस्तै गर्छु।
ल ल रोप्नु है, रोप्नु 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 पर्छ, रोपेर खानुपर्छ, रमाइलो हुन्छ।
हो, आफ्नैमा गरेर खानुपर्छ।
ल धन्यवाद है सबैजनालाई।
अर्ग्यानिक हुन्छ यहाँको, विषादी खानु परेन।
ल
हस्,
नसके नि मायालु सम्पत्ति कमाउन सिकेको छु दुःखैमा रमाउन।
दुःख।
नसके नि मायालु सम्पत्ति कमाउन सिकेको छु दुःखैमा रमाउन।
गङ्गाजी ताली बजाउनु न।
सिकेको छु दुःखैमा